फ्रेन्ज जोसेफ ग्लेसियर चाहिँ जुन त्यो पहाडदेखि पछाडि छ, अब यहाँ क्यामेरामा आयो आएन होइन, सेतो हिउँ जस्तो बगेर आइरहेछ।
नेपालको जस्तो टाइपको त्यो रातो रातो फुल फुलेको। हामी चाहिँ यो टिक्का भन्ने सिटीमा आइपुगेको छौँ। यो
सिमसिम पानी रहेछ बैमानी होइन।
चाहिँ नेपाल दाईहरू हो।
ए नमस्ते नमस्ते।
ठिक छ।
डे 3 6 बजेको छ बिहानको होइन। अब चाहिँ उठेर चिया खाएर चाहिँ आज चाहिँ हामी घुम्न जान्छौँ। आज चाहिँ वेदर त्यति राम्रो छैन, त्यही भएर सकेसम्म बिहानको टाइममा घुमेर हामी 2 बजीतिर चाहिँ फर्किसक्ने प्लानमा चाहिँ जान्छौँ। हेरौँ कस्तो हुन्छ। कोही पनि उठेको रहेनछ, म मात्रै उठेको रहेछ। हामी बसेको यो होलिडे पार्कमा चाहिँ एकदमै सुविधा छ होइन। यहाँ लाउन्जहरू छ होइन, टट्ट टेबल टेनिसहरू खेल्ने अनि त्यसपछि बस्ने, टिभी हेर्ने लाउन्ज भयो। किचन छ ठुलो, किचनमा पुरै पकाउन ओर्न सबै मिल्छ। आफ्नो सामान लिएर आउने, पकाउने, फ्रिजहरू राखिदिएको हुन्छ सामान राख्नुलाई। टोइलेट बाथरुम उतापट्टि छ र ठुलो एरिया। अब कस्तो रुम चाहियो आफूलाई, क्याबिन चाहियो भने क्याबिनहरू पनि छ होइन। मलाई चाहिँ क्याम्पिङ गर्ने ग्राउन्ड हाम्रो जस्तै मात्रै चाहियो भने त्यो पनि छ। अनि यसरी तार जोडेर भ्यानहरू, क्याम्पर भ्यानहरू चाहिँ बस्ने पावर साइड चाहियो भने त्यो पनि हुन्छ। एकदमै व्यवस्थित, सेफ अनि त्यो टाइपको हुन्छ यहाँको चाहिँ। जस क्याम्पिङ कल्चर, क्याम्पिङ सिस्टम भनौँ न है। दिउँसोदेखि पानी पर्छ जस्तो लागेको थियो, तर बिहानैदेखि पर्थ्यो, ठिकै छ। ओके, हामी चाहिँ फ्रेन्ज जोसेफमा आइपुगेको छौँ। फ्रेन्ज जोसेफ चाहिँ one of the top destination हो न्युजिल्यान्डमा घुम्नको लागि। र अब हामी चाहिँ ग्लेसियर भ्यू गर्दैछौँ। 30 मिनट रिटर्न हो यो ट्र्याक। 3000 मिटर टाढाबाट चाहिँ देखिन्छ। अब वेदर कस्तो हुन्छ त्यो अनुसारले हामी हेर्छौँ, रमाइलो गर्छौँ।
रेडी?
रेडी।
Go.
सुन करिब करिब
देखिँदैन जस्तो लागेको थियो क्या यति पनि। यो त पहिले मिलफोर्ड टाइपको आयो लुगा पनि है। यो त भिडियो हो।
फ्रेन्ज जोसेफ ग्लेसियर चाहिँ जुन त्यो पहाडदेखि पछाडि छ, अब यहाँ क्यामेरामा आयो आएन होइन, सेतो हिउँ जस्तो बगेर आइरहेछ। अनि यो चाहिँ अब नजिकैबाट गर्नलाई चाहिँ या त हेलिकप्टर राइड जानुपर्छ, या त एकदम राम्रो दिन छ भने अरू अरू ट्र्याक पनि छ यताबाट हेर्न जाने।
यो सिन चाहिँ दामी लाग्यो क्या मलाई। नेपालको जस्तो टाइपको त्यो रातो रातो फुल फुलेको। के पो थियो नि यो फुलको नाम?
राटा
राटा राटा भन्दो रहेछ यो रातो रातो फुलेकोलाई चाहिँ
राटा।
दामी। यो चाहिँ सेन्ट जोसेफ ग्लेसियर हेर्न जाने, तल कार पार्किङ गरेर अनि माथि उक्लेर जानुपर्ने ठाउँ रहेछ। ल हामी चाहिँ आधी घन्टाको हाइक पछाडि एकदम गरो यस्तो भोक लागेर आयो एक्कासी, अनि त्यही भएर यहाँनिर छोटो स्न्याक खाने विचार गरेँ होइन र।
म चाहिँ लास्ट भोक लागेको छु, भोक लागेको बेला म खासै बोल्दिनँ, खान्छु मात्रै। ल यो चाहिँ फ्रेन्ज जोसेफ टाउन सेन्टर हो। यहाँ चाहिँ हेलिकप्टर बुकहरू गर्ने त्यहाँ छ होइन। यहाँ चाहिँ सानो सुपर मार्केट पनि रहेछ, फोरेस्ट प्याक।
एकैछिनमा वेदर चेन्ज भएर राम्रो अब भोलि नराम्रो भनेर हामी बसिरहेको
अब लेक म्याथसन एरिया नत्र भने अब फक्स ग्लेसियरको चाहिँ भ्यालीको पाथ अब कतातिर चाहिँ सुइटेबल हुन्छ, हामी त्यता जान्छौँ। हामी चाहिँ यहाँनिर फक्स ग्लेसियरको नजिकैको ट्रेल जेटी लुकआउट होइन। यो चाहिँ मेनली चाहिँ लेक म्याथेसन हेर्नको लागि जाने हो। अनि हामी चाहिँ यो छोटोवाला 45 मिनट रिटर्नवाला ट्रेल मात्रै गर्ने भयौँ।
कस्तो फोहोर भएको है यो पानी, के भएर होला?
बाटो नै यति मेहनत गरेर बनाइदिएको क्या है। लुकआउट चाहिँ यही हुनुपर्ने हो होइन।
कमलको फुल यहाँ रहेनछ नि।
कमलको फुल यहाँ छ त।
मैले नि उहाँ राजा रानीको जस्तो भनेको।
राजारानीकै जस्तो ठाउँ हो यो। राजारानी भनेको चाहिँ लेटाङ जिल्ला, के अरे मोरङ जिल्ला लेटाङ नगरपालिकादेखि अलिकति मासतिर भोक्टेनीमा पर्छ। त्यस्तै रहेछ। यस्तो राति यो देखिन्छ अरे। हामी चाहिँ अघि त्यो लेकमा एक राउन्ड हानेर आयौँ होइन, अनि एकदम ठुलो पानी पऱ्यो। पानी परेपछि चाहिँ सिधै क्याम्पिङमा आएर किचनमा खानासाना बनाएर खाएर अनि त्यसपछि रेस्ट गऱ्यौँ। यो टेन्टमा यति ठुलो पानी परिरहेको थियो, तर पनि एउटा थोपो पानी पनि नछिर्ने रहेछ यो टेन्टमा। जस सही रहेछ, सही लाग्यो मलाई चाहिँ। अब एकछिन उता लाउन्ज एरियामा गएर टेबल टेनिस रहेछ त्यहाँ, मिल्यो भने टेबल टेनिस खेल्ने। बाहिर अझै पनि पानी रहेको छैन, अलि चाहिँ अलिक कम चाहिँ भएको छ पानी। यो चाहिँ किचन होइन, यहाँ चाहिँ किचनमा धेरै जे जे गर्न नि मिल्छ, धेरै खालको कुराहरू छ, बसेर खाने ओर्ने। यो चाहिँ सारा संसारको इन्फर्मेसन राखिदिएको छ। के नयाँ भेट्यो त?
यहाँ हेर्नु न, सबै कुरा भनिदिएको रहेछ।
यो गाइड छ चाहिँ। जाउँ उता लाउन्जतिर आऊ। यहाँ अहिले हामी लाउन्जमा छौँ। लाउन्जमा चाहिँ टक्कै यहाँ टिभी सिभी हेर्नलाई पनि मिल्छ। त्योपछि यहाँ मान्छेहरू उता पुल खेल्ने ठाउँ छ होइन, अहिले अर्को टोली खेलिरहेछ। टेबल टेनिस छ, टेबल टेनिस चाहिँ खेल्न मन लागेको थियो, तर रिसेप्सन गएर माग्न जाने, रिसेप्सन गएर माग्नै अल्छी लाग्यो। तर एकछिन रमिता हेरौँ, त्यसपछि रमिता हेरेर जाउँ। गुड मर्निङ, बिहानको 6 बजिसकेको छ होइन। अब यो पानी छ नि, यो आवाज छ नि पानी, यो चाहिँ आवाज चाहिँ पानीको है। अझै पनि दर्पी पानी परिरहेछ, तर हामी आज जाने हो अब, त्यही भएर अब अलिकति कसरी हुन्छ अहिले हामी यो टेन्ट उठाएर चाहिँ हामी बाटो लाग्छौँ। घाम लाग्ने सम्भावना देखियो हिँड्ने बेलामा, त्यही भएर हिजो छुटेको चाहिँ फक्स ग्लेसियर जान नसके पनि कमसेकम भ्यू पोइन्टसम्म गएर भ्यू हेरिदिउँ भन्ने उद्देश्यले चाहिँ हामी लागिरहेछौँ। हेरौँ कस्तो देखिन्छ है त। अब हल्का खुलेर चाहिँ आइरहेछ आकाशहरू, भनेपछि भ्यू पोइन्टबाट पनि कमसेकम भ्यू देख्यो भने ओ फक्स ग्लेसियर चाहिँ देख्यो है भन्ने जस्तो चाहिँ हुन्छ भनेर अघि बढिरहेछौँ। भ्यू पोइन्ट चाहिँ आइपुग्यौँ होइन। अब यहाँबाट मैले यस्तो एङ्गल मिलाएर फक्स ग्लेसियर कहाँ छ त भनेर हेर्दाखेरि सिधा त्यहाँ पर्दो रहेछ। त्यो पहाडबाट छ नि त, त्यो भएको कर्भमा चाहिँ त्यहाँ ग्लेसियर देखिनुपर्ने हो, तर अफसोच अहिले चाहिँ वेदर नराम्रो भएर देखिएन। तर केही छैन, हामी अर्कोचोटि आउँछौँ। एकछिन बस्दा घाम चाहिँ लाग्ने रहेछ, तर हामीसँग समय छैन, त्यही भएर हामी अब जाँदैछौँ।
बाइक।
ल है हरिदाई, तपाईँको कम्पनी पनि देखियो। Wake me up when it's all over. हामी चाहिँ होकिटिका भन्ने सिटी प्रवेश गर्दैछौँ। एउटा दामी पुल तरेर अगाडि दाहिनेपट्टि चाहिँ एउटा इन्डस्ट्रियल एरिया जस्तो देखिन्छ, के हो एक्ज्याक्टली चाहिँ थाहा भएन। अनि यो चाहिँ हिस्टोरिक सिटी हो यो वेस्ट कोस्टको होइन। आफ्नो तरिकाको यो स्ट्रक्चर देखिन्छ होइन, झट्ट हेर्दा लान बजारहरू जस्तो होइन, तराईको बजार जस्तो लाग्ने। अनि के अरे वेदर पनि तराईकै जस्तो एकदम गर्मी छ यहाँ होइन, त्यस्तो छ। त्यो होकिटिका एकछिन हामी बिचतिर जान्छौँ यहाँ नजिकैको
अलि अगाडि जाउँ न त सिधै।
सिधै। अर्को मूर्ति पनि रहेछ यार
लानमा कसको मूर्ति छ?
लानमा त थाहा छैन कसको। झट्ट हेर्दा चाहिँ त्यो फिल आउने क्या, गर्मी पनि त्यस्तै भइरहेछ नि त अहिले।
हामी चाहिँ यो होकिटिका भन्ने सिटीमा आइपुगेको छौँ। यो चाहिँ एकदम फेमस सिटी हो वेस्ट कोस्टको। ल जाउँ है त बिचतिर। यो चाहिँ बिच एक्सेस रहेछ। जाउँ होइन? चप्पल किन म्याच?
म्याच गर्नको लागि
लु
तिम्रो तिम्रोसँग, मेरो मेरोसँग। हामीले चाहिँ त्यहाँनिर गाडी पार गऱ्यौँ र होकिटिका बिच जानको लागि चाहिँ चट्ट रेडी भयौँ यहाँको मौसम अनुसारको। अनि त्यस पछाडि स्यान्डविच, यो चाहिँ क्याम्पिङबाटै बनाएर ल्याएको स्यान्डविच र पानी बोकेको छौँ। अब यहाँनिर क्विकली हामी खान्छौँ। क्यामराम्यानले यता देखाउँदाखेरि झन् दामी देखिन्छ होइन। त्यसपछि त्यहाँ हामी हेरेर यहाँ धेरै बेर अल्मलिनौँ है त गाइज।
कता हो बाथरुम यहाँ?
Bathroom is on the left. Hokitika beach होइन। आज अलिक हावा चले जस्तो लाग्यो कि अब सधैँ यस्तो हो कि के हो थाहा भएन, तर मौसम अलिक क्लाउडी भएको कारणले मलाई चाहिँ हावा अलिक बढी चले हो कि जस्तो मेरो आफ्नै अन्दाज। र यहाँनिर रमाइलो छ, मान्छेहरू रमाइ नै रहेछन्। उसको चाहिँ कार पार्कमा आइपुग्यो होइन। अघि तल त्यत्रो लुगा गर्मी भएर उर्लाएको, अब यहाँ फेरि पानी परिरहेछ। अब यहाँको अनुसारले फेरि ज्याकेट लाउनु पऱ्यो, पानी पर्दै हिँड्नुपर्ने भयो। अब छोटो ट्र्याक छ, म अपडेट गराउँछु है त। रेडी हो? सस्पेन्सन ब्रिजसम्म पुग्छौँ, 30 मिनट रहेछ। Let's go. पानीले रोक्न सक्दैन, आँधीबेरीले छेक्न सक्दैन। यो म एक ऱ्याप हाने हो
हेर्नु न, म खिचिदिन्छु तपाईँको, यता फर्केर हान्नु ल हिँड्दै।
के यो आज सबको आँखामा देख्छु आँसुका थोप्पा, एडिक्सनको कारणले पाए ठुलो धोका, फ्यामिलीको विश्वासमा पुर्याए ठेस, विल पावरको कमीले ब्याडली फसे, अहिले भेट मिलेन। माया गर्नेहरूलाई दिए अनबेरेबल टेन्सन, घाट कति ज्या खाने नगरौँ है मेन्सन, आज सबले सल्लाह दिन्छ जान rehabilitation, I hate drugs, no more relaxation.
कहाँको वा एउटा वर्ड उता र उताको भयो। आइपुगे जस्तो छ है। म्याक्स लोड 20%।
Suspension bridge आइपुगेको छ।
आइपुग्यो है ब्रिज त। वाह वाह।
यहाँनिर यता हो क्या, चिनिसक्यो, यता हो।
कहाँ माछा पाउँछ यहाँ?
हेलो हेलो, नेपाली दाईहरू हो?
ए नमस्ते नमस्ते।
के छ के छ, नमस्ते नमस्ते।
ठिक छ, आरामै?
एकदम आराम।
कताबाट घुम्न आउनुभएको?
क्राइस्टचर्चबाट।
हामी पनि क्राइस्टचर्चबाटै हो त।
क्राइस्टचर्चबाट हो?
हजुर।
ए,
युट्युब छ होइन?
हो र
मैले युट्युबमा के अरे टिकटकहरू युट्युबहरूमा देखेको थिएँ कि।
क्राइस्टचर्चबाट हो।
हो। हेलो।
हाई, साथीहरूसँग भेट भयो है।
ओ
त्यो चाहिँ
हेर्नु न कति राम्रो हो मुनि
यो चाहिँ मलाई कस्तो भाइब आइरहेछ भने टेक होइन, पुल चाहिँ लेक टेकापोको पानी चाहिँ त्यो भयो होइन, भाइब चाहिँ हुका फल्सको क्या, टाउपोको।
लेक टेकापोको पुल। यसो तर त्यो चाहिँ फेरि माथिबाट झर्ना भयो जस्तो आएको छ नि।
हुका फल्स चाहिँ एकदम नजिक छ अनि एकदम स्पिडमा छ।
दामी यार, कत्रो लामो के यो त फेरि पुल पनि।
यो चाहिँ अलिकति गहिरो, अब त्यही हो जर्ज भनेपछि गल्छी भयो होइन। यो चाहिँ
बबाल यार, यहाँ हेर्नु न उपर कति राम्रो आएको।
फोटो खिच्छौँ न यहाँ। ल ल
भिडियो पनि आयो, फोटो पनि आयो। यति राम्रो ठाउँको हेर्नु त, पानी नै बगेको छैन जस्तो जमे जस्तो देखिन्छ क्या। जाउँ न त, मलाई तलबाट त्यो बिचबाट हेर्न मन लागेको छ। एकचोटि सट्ट पुगेर आउँ ल।
ल अब दामी भ्यू आउँदैछ है अगाडि।
यता हेर न, यता।
अलिअलि त देखि नै सक्यो।
ल झुलुङ्गे पुल अर्को पनि रहेछ नि तल।
ओ मलाई अघि त्यस्तै लागिरहेको थियो क्या, अर्को पनि पुल छ जस्तो लागिरहेको। Let's see, मान्छे जम्प पनि गर्छ जस्तो छ है। ल ल हेरौँ है त भ्यू कस्तो रहेछ।
ओके, हामी चाहिँ फाइनल भ्युइङ पोइन्टमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अझ निलो गहिरो देखिन्छ। यहाँबाट यताबाट तल ओर्लिएर चाहिँ तल गएर नुहाउन ओर्न हेर्न मिल्छ होइन, जुन चाहिँ अरूले गरिरहेछन्, हामी गर्नेवाला छैनौँ।
ओ हामी पनि जाउँ न एकछिन,
गर्नेवाला छौँ,
ननुहाउने तर मुनि गएर हेरौँ न।
हेर्न त मिल्यो होइन। Thank you.
चिप्लो छ है त्यो अर्को जुत्ता जस्तो, यो जुत्ता फेरि चिप्लिन्छ, अर्को जुत्ता त चिप्लिँदैन थियो।
हामी अब त्यता जानुभन्दा पनि यता गयो भने झुलुङ्गे पुल देखिन्छ के गर्छ?
अँ जाउँ, यता जाउँ न त, यता जाउँ न।
यता जाउँ। सो एकदमै केयरफुल भएर आउनुपर्छ।
तर यो हेलिकप्टरले टुर पनि गराइरहेको छ पानी परे पनि।
ल
वाह,
सिमसिम पानी रहेछ बैमानी होइन। होकिटिका जोर्जको एउटा झुलुङ्गे पुल, सेकेन्ड झुलुङ्गे पुल, फर्स्ट ऊ त्यहाँनिर छ र पानी नपरेको भए यहाँ अर्कै हुन्थ्यो, तर पानी पर्दाको अर्कै मजा छ होइन।
अर्को झुलुङ्गे ठ्याक्क छोपिँदो रहेछ एउटा। ल मेरो फोटो खिचिदिने एउटा।
तिम्रो फोटो आउने यसरी 360 भ्यू देखाउनु पर्दाखेरि चाहिँ यस्तो छ है त। ल फोटो,
ऊ त पर झुलुङ्गे पुल आउने भिडियो हो क्या यो।
ल ए हो। अब
अब हामी लाग्छौँ बाहिर।
हामी यहाँबाट फर्किँदैछौँ, किनभने यहाँ बसेर पार लाग्नेवाला छैन।
भिज्यो, साह्रै राम्रो ठाउँ, तर के भन्नु।
पानीले भिजिने भएको कारणले गर्दाखेरि म फटाफट हामी अब गएर अर्को ठाउँ पुगेपछि अपडेट गराउनेछु। यो ठाउँ चाहिँ होकिटिका भन्ने सिटीबाट 30 मिनट ड्राइभ गरेपछि चाहिँ नर्थतिर ड्राइभ गरेपछि, नर्थ हो कि कता हो थाहा छैन, जस पाहाडतिर ड्राइभ गरेपछि आइपुग्छ र जस वर्थ it छ भिजिट गर्नको लागि भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ। औ क्या इन्जिनियरिङ है, माथिबाट आएको के अरे खोल्सोलाई सर र माथि माथि कटाइदियो होइन, खतरा इन्जिनियरिङ यार। बाई the way हामी पेनकेक रक चाहिँ नजाने कुरा हाम्रो सल्लाह भएर हामी डाइरेक्ट क्राइस्टचर्च फर्किँदैछौँ, किनभने वेदर पनि अलिक खराब खराब भयो र घर गएर रेस्ट गरौँ भनेर। सो हामी अर्थर पासको बाटो हुँदै क्राइस्टचर्च जाँदैछौँ।